2, 3, go.
अहिले चाहिँ नि हाम्रो यो नेपाल हाइकर क्लब पोखरा एकदम हार्डली welcome to उल्लेरी भयो। अहिले थाप्ले हामी गइसक्यौँ र उल्लेरीमा अहिले अब बिस्तारै हाम्रो सामुदायिक होमस्टे सञ्चालन गर्ने क्रममा छौँ र त्यसमा चाहिँ नि अहिले जति पनि हाम्रो यो हाइकर ग्रुपहरू छ, हाइकिङ गर्नु भनेको एकदम राम्रो, स्वास्थ्यको लागि पनि मेन्टलको लागि पनि राम्रो एउटा चाहिँ नि विषय भएको भएर हाइकर गर्नुहोस् तपाईँहरू विभिन्न ठाउँमा।
भाग्यमानी हो।
र उल्लेरीमा एउटा सामुदायिक होमस्टे चाहिँ नि अहिले सञ्चालन हुँदैछ।
यहाँ ठाउँ देख्नु पाइरहेको विदेश आएर हेर्ने कति नि यार।
र सामुदायिक होमस्टे भनेको एउटा हामी जुनै पनि समुदायहरू यहाँ मिलेर होमस्टे गर्ने जुनै पनि जातिहरूको हामीले चाहिँ एउटा ओपन च्यालेन्ज दिइरहेका छौँ र यसमा हाम्रो हुन भइसकेको छैन र पनि यसलाई चाहिँ नि हामीले कन्टिन्युस हामीले चाहिँ नि एउटा सामुदायिक होमस्टे बनाउने हाम्रो तर्खरमा छ। त्यसले गर्दाखेरि जति पनि हाम्रो यहाँ अहिले आइराख्नु भएको हाम्रो यो हाइकिङ
गोजेलमा परिन्छ कि फेरि।
Hikers
hikers club हाम्रो पोखराका साथीभाइहरू हुनुहुन्छ, आउनुहोस्।
club 56का।
यसमा चाहिँ नि धेरै राम्रो भ्यूहरू देख्ने। अब यो त हामी अलिकति पल्टी ठाउँमा छौँ, तर यो साइडतिर गयो भने राम्रो राम्रो भ्यूहरू देख्ने सम्भावना भएको ठाउँहरू छ। त्यसले गर्दा एनी टाइम हाम्रो यो हाइकर क्लबलाई welcome to Ulleri plus Thaple hill भनेर भन्न चाहन्छु।
माथि हेर्नु पनि त्यस्तो पहरा काटेर आएको छौँ हामीले, त्यो देखिएन नि त। हिँडे जस्तो लागेन तर आज।
र नाइस जर्नी तपाईँहरूको है, ब्याक टु
तपाईँको गाइडिङको लागि धन्यवाद।
एक महिनाको बोझ फाल्न आउनुपर्छ।
पोखरा भन्न चाहन्छु। यति मात्रै हो, धेरै कुरा भन्न चाहन्छु।
ल।